होइन? अनि उहाँ चाहिँ यस्तो के, अब भात बनेपछि भुत्तुक हुने। देख्नु भएको छ। हिजो साँझ बाबुसँग धेरैभन्दा धेरै प्र्याक्टिकल गर्नु भएको हो कि हजुर? गोदाइ कार्यक्रम कहिले काहीँ गर्छन् भन्ने कुरा आएको छ त, के हो त यो? यो कुरो सही हो?
सही हो।
सही हो। रहेछ दुईटा घोडा, दुईटा पुरुष, एउटा महिला। खै के हुने हो आज? थाहा छैन, बित्यासै पर्ने हो कि यसका बाजे। हाम्रो गाउँघरमा यसरी नै भैँसीहरू पालिन्छ, सो भैँसीहरूको दुध पनि खाइन्छ। हाम्रो गाउँघरमा यसरी नै भैँसीहरू पालिन्छ, सो भैँसीहरूको दुध पनि खाइन्छ। वा, यसरी नमटाउनु ल। अनि खरा बब्बाल खली जस्तो बडी छ दाइको। Welcome back my new day, new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लग एकदमै फ्यान्टास्टिक। स्कुल जाँदैछु। स्कुलमा चाहिँ आज चाहिँ 11, 11:30 भइसकेको छ। त्यसैले आज स्कुल जान ढिला भएको छ। सायद हेड सरले पनि मलाई गाली गर्नुहुन्छ होला। सो विद्यार्थीहरूले पनि मलाई गाली गरिराखेका छन् होला। सो म बाटोमै छु। गाइजहरू, हामीले बाटोमा एकजना दाईलाई भेटिरहेका छौँ। दाई चाहिँ घोडा जाकेर आउनु भएको छ। सो उहाँलाई मैले मेरो भ्लगमा स्वागत गरेँ। दाई, तपाईँ कहाँबाट आउनुभयो? के ल्याएर आउनुभयो यो?
रेता ल्याइयो, बालुवा।
अनि दाई, एकदमै यो आँखालाई पनि लागेको छ तपाईँको, होइन? भएको छ। हिजो साँझ बाबुसँग धेरैभन्दा धेरै प्र्याक्टिकल गर्नु भएको हो कि हजुरले? ए, के गर्नु भएको हो त?
त्यस्तो होइन।
त्यस्तो होइन? ओके, त्यस्तो होइन रे, जस्ट जोक होइन, डबल मिनिङ नबुझ्नु होला। सो घोडाहरू हाम्रो गाउँघरमा चाहिँ यसलाई ट्रक भनेर पनि भन्न सकिन्छ। यो ग्रामीण भेगमा चाहिँ सामानहरू ओसार पसार गर्नको लागि यिनी घोडाहरूको प्रयोग गरिन्छ। सो मलाई ढिलो भए पनि मैले आज बब्बाल बब्बाल भ्लग दिन्छु। अनि यसै गरी मैले भेटिराखेको छु हाम्रो हेडमास्टर स्क्वायर हुनुहुन्छ। हाम्रो अन्टीको स्वास्थ्य लाभको शुभकामनासँगै कहाँ जान लाग्नु भएको छ? मैले अस्ति सुनेको थिएँ, सन्चो हुनुभयो अहिले, होइन? ए, म पनि आज ढिला भएको। गाइजहरू, आज घोडा नै घोडा भेटिन्छ, मोटा घाटा घोडाहरू। सो यिनी घोडाहरूले घोडीहरू खोजिराखेका छन् जस्तो छ। दुईटा घोडा, दुईटा पुरुष, एउटा महिला। खै के हुने हो आज? थाहा छैन, बित्यासै पर्ने हो कि यसका गाइजहरू, म बाटोमै छु। मैले एकदमै तातो रातो बोकाहरू देखाएको छु। नमस्ते, नमस्ते, बोकाहरू देखाएको छु। यिनी बोकाहरूले पाठीहरूलाई सक्याउन सक्छन्। कहाँ जाने हो भाइहरू? ए ल, thank you है, माइन्ड नलग्नु है भाइ, जस्ट भिडियो। नमस्कार, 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 के छ, आराम हुनुहुन्छ? अनि हस्याङ हस्याङ गर्दै कताबाट हो हजुर? यस्तो भएन नि त फेरि। ठिक छ अरू आराम? कहाँ जाने? कहीँ जाऊ। 25,000 बढी हाल्न पाइँदैन दिनु।
25 होइन, म त हाल्ने 14 15।
ए, त्यसो भए ल, ठिक छ, ल है। ओके। गाइजहरू, एकदमै गाह्रो भइरहेछ आज मलाई। दौडा दौड भएको छ। यी दाँत नि माझे आएन, आँखा नि दुखाएको छैन, मुखै नधोएर दौडिरहेको छु। गाइजहरू, मेरो सोच हो, जहाँनिर पानी भेटाउँछ त्यहाँनिर मुख धोइदिने हो अहिले गाइजहरू, होइन? अनि उहाँ चाहिँ यस्तो के, अब भात बनेपछि भुत्तुक हुने। गाइस, फाइनली पानी पनि भेटिसकेको छ। सो म अब अगाडि चाहिँ मैले मेरो मुख धोएको थिइनँ यो थोपडा, होइन? लाइक बाटोमा कसैले छम्माहरूले भेट्यो भने मलाई मन नपराउन सक्छ। सो म अहिले स्कुलको बाटोमा छु, होइन? त्यसैले म मुख धुँदैछु गाइजहरू। मैले चाहिँ पानी भेटिसकेको छु। सो पानीको मूल हो, होइन? यो मूल नजिकै म चाहिँ यसरी, होइन गाइजहरू, स्वाट्ट लाएर, होइन, यसरी चाहिँ गाइजहरू, मेरो सिकान चाहिँ धेरै आउँछ है गाइजहरू। गाइजहरू, यो हिजो नि बिर्सेको जस्तो लाग्छ यो मुख धुन। त्यसैले आज चाहिँ यो मुख धोएर जानु पऱ्यो गाइजहरू। सो मलाई ढिला भइसकेको छ, म हतारमा छु। हल्का यसो यसो हान्ने हो। अनि कपडा पनि धुने चलन चाहिँ छैन, होइन गाइजहरू? सो कपडा चाहिँ यसरी यसरी, होइन, यसरी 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 टक्क टक्क यसरी झार्ने हो। सो त्यसपछि स्कुल पुग। ओके गाइज, फाइनल्ली म स्कुल पुगिसकेको छु। सो लापरवाहीको कारणले मैले ढिला गरेको होइन। सो यहाँ चाहिँ आज 45 मिनट ढिलो भएको छ, होइन, मेरो बाध्यता थियो भन्न चाहन्छु। ओके गाइजहरू, विद्यार्थीहरू पनि सरपस्ट भएर रहेछन्, सायद मेरै क्लासका होला नि यिनीहरू। ओके, विद्यार्थी जीवन यस्तै हो, लथालिङ्ग भताभिङ्ग, होइन गाइजहरू, सबै लथालिङ्ग भयो। बिस्तारै बिस्तारै बिस्तारै। फाइनली म क्लासरुम पुगिसकेको छु गाइजहरू। ल, गुड मर्निङ है। ल, thank you, thank you. ल, ढिला भयो, I'm sorry है। ल, बस। आजको नास्ता हाम्रो प्यारो दाइसँग भइरहेछ। यी उहाँले चाहिँ घरबाट अचार बोकेर, होइन, झोलामा चाहिँ टक्क हाम्रो गुरुजीले यस्तो साग ल्याएर आउनुहुन्छ। यो सो मलाई साग दिनुभएको छ, धेरै धेरै ह्याप्पी छु म। उहाँले दिनुभएको साग हामी दुई भाइ, होइन, बसेर मजाले ग्वाम ग्वाम हानिरहेको छौँ। हाम्रो अधिकार सरले साग ल्याउनु भएको छ, यी आज पनि हानिदिएको। ल, मलाई पनि नछुटाउनु भन्नुभएको छ हाम्रो रत्न सरले, फेरि उहाँ पनि आइजानु भयो, उहाँलाई पनि भाइरल बनाउन चाहन्छु म।
गाइजहरू, म खाजा टाइमबाट घर आएको छु। मलाई हगाई, I mean toilet लागेको थियो। अनि चाबी चाहिँ मसँग छैन, उहाँले राख्नु भएको थियो चाबी, उहाँले पनि हराउनु भएछ। एकछिनपछि उहाँलाई कारवाही हुन्छ गाइजहरू। सो म अब आफ्नै चाबी हेर्छु होइन। अनि मैले यहाँ एकजना परन दास बहिनी देखाएको छु, एकदम बब्बाल पर्ने होइन। अनि यता हेर्दैौ न हौ, हेर्दै नहेर्ने होइन। हेर क्या तिमीलाई हाम्रो अडियन्सहरू रुचाएको छन्। अनि भागेर दौड निस्की गरिरहेछन् सधैँ होइन, आज मात्र हो। नगर न हौ, नगर, त्यस्तो थोपडा देखाउ क्या। होइन, रोटी खाइराखेका छन्। हाम्रो यो प्रत्येक दिन यिनीहरूको रोटी खाने ठाउँ पनि हो। यिनी थोपडाहरू चाहिँ भागिराखेका छन्। नि गरी खाइराखेको छ नानीले। अनि खाइदे खाइदे, भोक लाग्छ। अनि हामी पनि सानो हुँदाखेरि यसरी नै रोटीहरू ल्याएर खान्थ्यौँ होइन गाइजहरू। अनि विद्यार्थी बहिनीहरू रोटी खाइरहेछन्। सो तपाईँहरू पनि रोटी खाने भए हामीसँग आउनु। तिमीहरू दिन्छौ नि रोटी? दिन्छौ कि नै आएपछि? दिन्छौ दिन्छन्। को गाइजहरू, भलिबल भइरहेछ अहिले। सो यो चाहिँ खाजा टाइम हो। यहाँ चाहिँ खाजा टाइममा भलिबल भइरहेछ बब्बाल होइन। के हुँदैछ?
चारी खेल्दैछौ?
के खेल्दैछौ? चारी खेल्दैछौ? थोपडा पढ्नु पऱ्यो नि हौ बेबीहरू। ओ हाम्रो काका बुढा चाहिँ होइन, पहिला आफ्नो जमानामा सेक्सी थिए होइन बुढा। एकैछिन है, तपाईँभन्दा मभन्दा के गाइजहरू यहाँ हुँदैछ? के हो अङ्कल यो? यो बुन्न लाग्यो के हो? के के हो गरे? बोर्रे हो गाइजहरू, यो बोर्रे हो। गाउँघरमा यो बोर्रेको प्रयोग गरिन्छ। सो डाला दाउरा घाँस ल्याउनको लागि यो बोर्रेको चाहिँ प्रयोग गरिन्छ भन्न चाहन्छु। बब्बाल। ल बुन्ने आइडिया चाहिँ यही हो। यो विमल, विमल नि यसको नाम। अनि यो विमलको बुनिन्छ। अनि आलुवा पनि हुन्छ होइन? आलुवा आजभोलि हुन्छ कि नै?
हुन्छ।
आलुवाको पनि बन्ने काम हुन्छ। सो गाइजहरू, गाउँघरतिर चाहिँ यो भिलेज लाइफ स्टाइल भन्छ यसलाई। हाम्रो गाउँले जीवनशैलीमा यसको प्रयोग बढी नै हुन्छ भन्न चाहन्छु। एउटा फोटो पनि चाहिन्छ। यसरी नै बुनिन्छ डोरी गाइजहरू। के यो चाहिँ बारेकोट गाउँपालिका 3, साबिकको 3, अहिलेको तत्काल बारेकोट गाउँपालिका 1 को कोटिली वडा अध्यक्षको घर नजिकै छु म। सो टोलतिर मेरो अलिकति काम छ, त्यसैले म चाहिँ गाउँतिर जाँदैछु। अनि यहाँनिर चाहिँ यो बाच्छी छ, गाईको बाच्छी गाइजहरू। ओके, अनि बब्बाल छ यो टोल। सो यो टोलमा आउनु होला। अनि यो टोलमा चाहिँ स्यान्तराम पनि टन्न पाइन्छ, मगर टोल हो। सो तपाईँलाई एकदम दामी दामी छ्याङ खान मन छ भने यहाँ आउनु होला। अनि मसँग पनि सम्पर्क गर्नु, म पनि यही टोलको मगर हो है गाइजहरू। ओके, यो चाहिँ नास्पतिको रुख। सो यो नास्पतिको रुखमा हामीले अलि पहिला बच्चा हुँदाखेरि चाहिँ रामीडाँडाको स्कुल पढ्थ्यौँ। अनि त्यसपछि चोर्न आउँथ्यौँ। दिनमा 3 पटक चोरेर खाने नास्पतिको रुख यही हो गाइजहरू। हामीले चाहिँ सधैँ यो नास्पतिको रुखमा भएको फलहरू दिनमा टिपेर खाएको खाइ खाएको खाइ गर्ने पनि यही हो। यिनी चाहिँ गाईहरू। सो गाईहरू भिलेज लाइफ स्टाइल। सो गाई नभएपछि हाम्रो जिन्दगी छैन। दुध पनि यसले दिन्छ, मल पनि यसले गर्छ, जोत्ने काम पनि यसले गर्छ। अहिले कहाँको आधुनिकता आयो, पाउडर दुध आयो, मिनी टिलर आयो। सो तर पनि हाम्रो परम्परा भनेको नै यही हो, अनि हाम्रो संस्कृति भनेको नै यही हो। जब गाई आँगनीमा हुँदैन अनि हाम्रो सभ्यता नै रहँदैन भन्ने म चाहन्छु गाइजहरू। गाईहरू अर्को ठाउँ पनि गाई बाँधेका छन्। सो म चाहिँ बब्बाल टोलहरूमा जाँदैछु। अनि यो कोटिली बब्बाल छ होइन, मगर बस्ती हो। सो मैले अघि पनि भनिसकेँ, स्यान्तारामको रस चाहिँ यहाँ बब्बाल हुन्छ होइन। अनि देखिसक्नुभयो यिनी घरहरू। सो यो चाहिँ कोटिली वडा नम्बर 3 का घरहरू हुन्। अनि अरू दामी फुलिरहेछ साथीहरू, किनकि बसन्त आइसक्यो नजिक नजिक। त्यसैले चाहिँ अहिले शिशिरको आधा भनौँ न, आधा समय नै बसन्त आइदिन्छ हाम्रो गाउँघरमा। ओके गाइजहरू, अब फागुनको पनि अन्तिम अन्तिम हुन थाल्यो। सो गाउँबालीहरू पनि पसाएर एकदमै दामी भइरहेछ होइन। अनि दामी देखिरहेछ गाउँबालीहरू। अब हामीले अर्ग्यानिक हाम्रो उत्पादनलाई बिर्सेर हामी विदेशी उत्पादन कुइया चामलतिर लाग्यौँ, तर हामीले हाम्रो कृषि क्षेत्रलाई अगाडि बढाउन सक्यो भने बब्बालै हुन्छ होइन, स्वास्थ्य पनि स्वस्थ हुन्छ, हामी चाहिँ आत्मनिर्भर पनि हुन्छौँ, कसैको सामु झुक्नु पर्दैन। अनि नजिकैबाट हेर्दा चाहिँ कोटिली गाउँ एकदम रमाइलो छ यो गाउँ गाइजहरू। यो घरहरू होइन, यो देखिसक्नुभयो, यी घरहरू दामी छ यो घरहरू। सो कोटिलीमा घुम्न आउनु होला भन्न चाहन्छु। एकदमै मगर बस्ती हो यहाँ, पुन मगर, घरती मगर लगायत केही दलित समुदायहरू पनि रहेको छ यो गाउँमा। सो तपाईँहरूलाई welcome गर्न चाहन्छु। यो चाहिँ बारेकोट अन्तर्गतको कोटिली टोल हो। गाइजहरू अहिले चाहिँ यिनी भैँसीहरू गोठतिर जाँदैछन्। सो आज म लिम्साको बिच केन्द्रमा छु एन्ड यहाँनिर मैले कोही कोहीलाई देखेको छु। हाम्रो मामा हुनुहुन्छ उहाँ। के छ मामा, सन्चै हुनुहुन्छ? हजुर त यहाँको भाइरल, एकदम भाइरल कपडा साउजी होइन र? ओके गाइज, उहाँको पसल यही हो होइन। सो उहाँको पसलमा कपडा किन्नको लागि हजुरहरू आउनु होला भन्न चाहन्छु होइन। सो मेरो युट्युब च्यानलबाट यो पसललाई मैले प्रमोसन गर्दै अनि मैले अरू कोही पनि देखाएको छु। यहाँनिर हाम्रो हाकिम साहब, उहाँले बडुवाको भोज खुवाउनु भएको छैन, उहाँलाई कारवाही मैले माग गरिरहेको छु। सो गाइजहरू, तर तपाईँहरूले कारवाही नगरिदिनु होला, अब खुवाउने भन्ने कुरो भइरहेछ होइन। एन्ड यहाँ नमस्कार कार्यक्रम चलिरहेछ।
बोल्ने के गर्ने हो?
ओहो, भन्नु न भन्नु, के भन्न खोज्नु भयो हजुरले?
केही भन्न खोजे होइन।
ए, हिजो नारी दिवस कस्तो मनाउनु भयो त हजुरले? कायदा। ल ल, उहाँले नारी दिवस कायदा गरेर मनाउनु भएको रहेछ हिजो। एउटाको एउटै त्यस्तो त मिल्दैन त दुईजनाको। खै त, एक घरबाट एकजनाले मात्र हो क्या? एक घरबाट एक घरधुरीबाट एकजनाले मात्र। ओके, हाम्रो दाजु होइन, एकदम बब्बाल बडी छ मेरो। वा, यसरी नमोटाउनु ल। अनि खरा बब्बाल खली जस्तो बडी पनि पाल्नु भएको छ, एकदमै दामी लाग्यो, खुसी लाग्यो होइन। अनि यो चाहिँ ऐतिहासिक घर। ओ, यो घर त नयाँ होइन र? त्यो हो नि नयाँ घर, नयाँ घर। अनि गाउँघरको शैली होइन। ओके, दामी, एकजना मात्रै। ल बब्बाल। कसको? त्यस्तो मिल्दैन थियो अब, खै त त्यो मान्दैन। यी बुढाहरू, हाम्रो गाउँको बुढाहरू। ओइ, तेरो नाम के हो भन्? काचिज। ए ओके, म काममा छु गाइज, काममा। अनि यो प्रधानमन्त्री बेरोजगारको फर्म होइन फिलअप भइरहेछ। मलाई चाहिँ राज्यले जिम्मा दिएको छ। I am very happy. तर यो निःशुल्क हो है। यो घरमा, यो हाम्रो विष्णु आन्टीको घरमा चाहिँ मैले यो फारम भरेर गइसकेको छु। सो धेरै घरहरू पनि भरिसकेको छु। म सबै ठाउँको भ्लग दिन चाहन्न, किनभने भ्लग चाहिँ एकदमै लामो हुन्छ। अब एक दुईवटा घरमा जान्छु म। यहाँको काम चाहिँ सकिसकेको छ गाइजहरू। यो भरेपछि मलाई लागिरहेको थियो 1-2 लाख दिन्छ कि भनेर, त सो रहन्छ है, 1-2 हजार पनि रहन्छ पैसा चाहिँ। यसो भएको कारणले अब ठिकै छ, समाजसेवा गरौँ भन्ने चाहन्छु। अनि मेरो कामना यो घरको आन्टीलाई चाहिँ परोस् है त। बेरोजगारको फारम भर्ने मान्छे आयो है, आयो। ल ल, बेरोजगार भरिले रोजगार पाऊँ, फारम भरेर 2-4 लाख रुपियाँ कमाऊ भन्न चाहन्छु। ल, को को हुनुहुन्छ है घरमा? यो घरमा को हुनुहुन्छ? बेरोजगारको फारम भर्ने मान्छे आयो, हातमा कापी कलम समातेर को हुनुहुन्छ? ओइ, यो पो रहेछ त, खै त भित्र को छ? गाइजहरू, म अर्को घरमा जाँदैछु बेरोजगारको फारम भर्नलाई। सो यो घरमा को हुनुहुन्छ? अनि तपाईँले नागरिकता र फोटो ल्याएर आउनुहोस्। सरकारले फटाफट बेरोजगारहरूलाई चाहिँ फारम भरिसकेपछि 2-4 लाख रुपियाँ दिने भन्ने कुरो छ। ल छिटो आउनुहोस्। ल, हाम्रो बहिनी चाहिँ बेरोजगारको फारम भर्नको लागि भित्रबाट सुटुक्क आएकी छन्। यो अब म बहिनीलाई एउटा कुरा सोध्छु होइन, अनि यो बेरोजगारको फारम भरिसकेपछि कस्तो कस्तो काम प्राप्त गरौँला भन्ने आशा लागेको छ बहिनीलाई? हाँ हजुर, यहाँको घरबेटी आमा ऊ वहीँ हुनुहुन्छ है, ऊ वहीँ वहीँ के ल्याएर आउनु भएको छ हेरौँ होइन। हरियो परियो ल्याएर आउनु भएको छ। भैँसी पनि धुनु छ कि त्यत्तिकै यो हरियो थारा गाई खुवाउने हो? हाँ? बल्ल न हो। ए सरी। अनि यो म त बेरोजगारको फारम भर्न आइगएँ, अब पोहोर साल बेरोजगार पर्नुभयो कि भएन हजुर? हात्ती। यो सबै मैले गालमार त गर्छन् त, यो किन होला यो आज गाल गर्ने? म फारम भर्न आएको छु, रोजगारी बनाइदिन आएको छु होइन। हजुरको भन्नु थियो आन्टी, त्यो रोजगारी बनाइदिन आएको छु होइन, बेरोजगारको यी फारम भरेर ट्याक्क यस्तो गरिदिन लागेको छु, अनि सबै मलाई गाल गर्छन्। यो गाल गर्नुको राज के हो तपाईँहरूलाई भन्नुहोस् मलाई, जनताहरूले, जनता जान्न चाहन्छ।
मेरो फोटो अहिले टाँस्यो कि
अब भन्नै हुँदैन, भन्नु क्या? किन गाल गर्छन् भन्नु न? किन गाल गर्छन् त मलाई? यो फारम भर्न आए मान्छेले गाली गर्छन्, यो दिएन, हामी नै दिएन होइन?
हामी दिएन भनिकन हो।
ए, अब यो वर्ष त
हामी नदिएपछि भन्ने त भयो, अब फेरि दिनु पऱ्यो भने।
अगाडि वर्ष हामी नहाल्ने
ल ल है, सरकार सुनिदिनु पर्यो, बारेकोटको सरकारले सुनिदिनु पर्यो यस्ता गरिब।
वर्षमा हामी गरिबलाई नहाले कसलाई हालेको साउ नहाल्ने।
हो, यस्ता गरिब।
साउ धनी छ उनी नहाल्ने, हामी गरिब नहाल्दैन।
के गर्ने गरे?
जो साउ धनी छ उनी नहाल्ने।
ल ल, साउ धनीलाई हाल्ने, हामीलाई नहाल्ने भन्ने गुनासो आएको छ। यो वर्ष चाहिँ पक्कै पनि हाम्रो दुईटा अन्टीहरूलाई झ्याम्मा पारिदिनु पर्यो, 2-2 लाख रुपियाँ ड्याङ्गै पारेर, होइन? एकदम राम्रो राम्रो साग समात्नु भएको छ हातमा, आइस समात्नु मलाई त डर पो लाग्यो। आब्बुई, कहाँबाट आउनुभयो हजुर भन्नु पर्यो?
घाँसबाट आयो हजुर।
ए, घाँसबाट आयो। घाँस बा बल्दले खाने हो कि भैँसीले खाने हो कि केले खाने होला हजुर? ओके, उहाँ हाम्रो भाउजू हुनुहुन्छ, ब्युटिफुल भाउजू हुनुहुन्छ अनि एकदमै परिश्रमी हुनुहुन्छ, होइन? उहाँले घाँस ल्याएर आउनु भएको छ। यो घाँस दिएको त मान्छेले खाने जस्तो, अगाडिको घाँस त मान्छेले खाने होइन र यो घाँस? यो अगाडिको घाँस मान्छेले खाने घाँस, यो पछाडिको घाँस चाहिँ यो चाहिँ लक्ष्मीले खाने घाँस, होइन? भाउजू एकदमै अनि दाइले त फेरि गोदाइ कार्यक्रम कहिले काहीँ गर्छन् भन्ने कुरा आएको छ त, के हो त यो? यो कुरो सही हो? सही हो। पक्नु, उनलाई म कारबाही गर्छु है। भन्नुहोस्, तपाईँकोमा चाहिने महिला कतिजना भन्नुभयो नि? दुईजना महिला हुनुहुन्छ भनेपछि दुईजना महिला, पुरुष कतिजना? चारजना, जम्मा कति? चार, चार दुई सात हुन्छ र? छ। छजना परिवार हुनुहुन्छ है उहाँहरू। गाइजहरू, लास्टमा हामीले फर्म भरेर सकिसकेका छौँ। धेरै घरमा मैले फर्म भरेको थिएँ, सो मैले यो घरको मात्रै अपडेट दिएको छु। अनि हाम्रो अन्टी कलना चाहिँ यहाँ यसो हस्ताक्षर गर्दै हुनुहुन्छ धन पट्याउनको लागि। सो उहाँलाई चाहिँ परोस्। अब हामीले त के पो गर्न सक्दैनौँ र, उहाँहरूको गुनासो चाहिँ हामीलाई पर्दैन भनेर। सो हामीले भरिदिने मात्र हो यथेष्ट विवरण। अनि बाइ the way उहाँलाई चाहिँ करेक्सन गर्ने जिम्मा चाहिँ अब वडाको अथवा कसको रहन्छ त्यो पनि मलाई जानकारी भएन। सो यहाँको काम सकिसकेको छ, म यहाँबाट बिदा हुन्छु ल है।